म चेतावनी दिन चाहन्छु, आउनुहोस् यही हलमा अथवा कुनै पनि सार्वजनिक मञ्चमा, कुनै पनि सार्वजनिक स्थलमा अहिलेका विद्यमान पार्टीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीले सँगै स्टल राखौँ, सदस्यता वितरण गर्ने स्टल राखौँ। कुन स्टलमा लाइन लाग्छ, कुन स्टलबाट मान्छे बाहिर निस्केर घन्टीमा आउँछ, त्यहीबाट थाहा हुन्छ अबको राजनीति कता जाँदैछ। आज रवि लामिछानेज्यू हेर्नुहोस् त, कसको लागि जेलमा हुनुहुन्छ, कसको लागि? नेपाली जनताको न्यायमाथि सौदाबाजी नगर्नु भएको कारणले उहाँ आज जेलमा हुनुहुन्छ। भ्रष्टाचारका काण्डहरू पर्दाफास गरेकोमा तपाईहरूलाई जेल लगेछन् भने पनि नडराउनुहोस्। केही नगरेको सभापति त जेलमा हुनुहुन्छ, तपाईँ पनि केही नगरिकन जेल जानुहुन्छ भने भरिउन् जेलहरू, हामी तयार छौँ यो आन्दोलनका लागि। उहाँलाई ठुलो बन्नु थियो, संसारभरि नाम कमाउनु थियो भने त पत्रकारिताले नै दिएको थियो नि, होइन र? पत्रकारिता गरेर गिनिज वर्ल्ड रेकर्डमा नाम राख्नु भएको व्यक्ति हो। पत्रकारिता गरेरै देशको हरेक कुनामा पुगेर अन्यायमा परेका, पीडामा परेका व्यक्तिहरूको समस्या उजागर गरिसक्नु भएको व्यक्ति हो। एउटा नदी निरन्तर बगिरहन्छ, किन थाहा छ? तपाईँ एउटा नदीमा जतिसुकै ढुङ्गा प्रहार गर्नुहोस्, काठ फालिदिनुहोस् अथवा मुढाहरू नै खसोस्, तर पनि त्यो नदी बरु आफ्नो दायरा बढाउँछ, तर निरन्तर बगिरहन्छ। त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि ढुङ्गा प्रहार गर्नुहोस्, लडाउन खोज्नुहोस्, मुढा हान्नुहोस्, आलोचना प्रहार गर्नुहोस्, बरु हामी दायरा बढाउँदै जान्छौँ तर रोकिँदैनौँ। तपाईँ हामी जस्तो देशलाई माया गर्ने व्यक्तिहरूले रुचाउने पार्टी भएन यो देशमा भनेर नयाँ पार्टीको आवश्यकता महसुस गरेर खोलिएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। ठगहरूले देश सिद्ध्याउँछन्। अब सज्जनहरूले बोल्ने बेला भयो, अब सज्जनहरूले उठ्ने बेला भयो, अब सज्जनहरूले लेख्ने बेला भयो, अब सज्जनहरूले पार्टी फेर्ने बेला भयो, अब सज्जनहरूले मत फेर्ने बेला भयो। जबसम्म सज्जनहरूले भोट गर्दैनन् नि तबसम्म ठगहरूले देश चलाउँछन् र ठगहरूको काम ठग्ने हो, देश लुट्ने हो। अनि ठगहरूले गरेको गठबन्धनले अर्को महाठगहरू जन्माउँछ। भ्रष्टाचार गर्नु पाप हो, ठग्नु पाप हो, लुट्नु पाप हो। मैले ठग्न जानेको छैन, त्यसैले मैले लुट्न जानेको छैन, दादागिरी गर्न जानेको छैन, भ्रष्टाचार गर्न जानेको छैन। मलाई त गर्व लाग्छ, म आजसम्म राजनीति गरेको थिइनँ, पढेँ लेखेँ बढेँ, अब म राजनीति गर्न लायक भएको छु। यो जनता जागेको हो, जनताको मन मनमा घन्टी बजिसक्यो, जनताको हस्ताक्षरमा घन्टी बजिसक्यो, मस्तिष्कमा घन्टी बजिसक्यो। अब मात्र 84मा हुने स्थानीयदेखि सङ्घसम्मका प्रत्येक निर्वाचनका प्रत्येक मतपत्रमा घन्टी बज्न बाँकी छ। पटक पटक परीक्षा दिएका र अनुत्तीर्ण भएका, फेल भएकाहरूलाई पटक पटक चान्स दिनु भनेको पनि देशप्रतिको गद्दारी हो। यहाँहरूले अब भन्ने बेला भयो, आजसम्म झोले, झन्डे र मुन्द्रेहरूले मात्र राजनीति गरे भएर देश बिग्रेको हो। 33 वर्षसम्म, 34 वर्षमा के गरे यिनीहरूले, कहाँनिर चित्त बुझाउने भन्नु न? जताततै भ्रष्टाचार छ, जताततै काण्डै काण्ड छ, अनि मेरो पुस्ताले अझै पनि यिनीहरूकै रुखमा, हँसिया हतौडामा र सूर्यमा भोट हाल्नुपर्ने। अब राष्ट्र स्वतन्त्र पार्टीले एक कार्यकालमा देखाउन सक्छ देश बनाउने राजनीति कस्तो हुन्छ भनेर। देश सकाउने राजनीति हामीले धेरै देख्यौँ, अब देश बनाउने राजनीति गर्ने बेला आएको छ। 5 वर्षको लागि, एक कार्यकालको लागि राष्ट्र स्वतन्त्र पार्टीले निर्धक्क भएर तिमी गर्न सक्छौ, उठ हिँड गर, तिम्रो साथमा हामी छौँ भनेर नेपाली जनता उठिदिनुहोस् त। एक कार्यकालमा हामी देखाउन सक्छौँ जनताको सरकार कस्तो हुन्छ भनेर। तपाईँले बिदा सङ्कलन गरेर एक महिना तोसीमा कार्कीको लागि, सोभिता गौतमको लागि, सुमना श्रेष्ठको लागि, स्वर्णिम वाग्लेको लागि र ती नेताहरू जस्तो अन्य थुप्रै नेताहरू जन्माउनको लागि एक महिना यो देशमा आएर क्याम्पेन गरिदिन सक्नुहुन्न? यो देश परिवर्तन गर्छु, देशको मुहार फेर्छु, यसै पाला मेरो देश म बस्न लायक, मेरो छोराछोरी बस्न लायक, मेरो नाति पनाति पुस्ता बस्न लायक बनाउँछु भन्ने अठोट कसेर यो उमेरमा पनि आँखाले भ्याएसम्म देख्ने गरी, घुँडाले साथ दिएसम्म हिँड्छु भनेर लौरोसम्म टेक्दै टेक्दै भए पनि हाम्रो यस्तो कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि कोही छ छैन थाहा छैन, तर यो बुढो मान्छे छ, यो बुढी मान्छे छ भनेर यहाँ उपस्थित हुनुभएका आदरणीय श्रद्धेय आमा बुवाहरूलाई म पहिलो नमन टक्र्याउन चाहन्छु।
यहाँहरूलाई देख्दा राष्ट्रिय स्वतन्त्र पार्टी किन चाहिँ अब साँच्चै देश हाँक्ने शक्ति बन्न सक्छ भन्ने कुरामा विश्वास जागेर आउँछ, अझै ऊर्जा जागेर आउँछ। युवाको पार्टी हौँ भनेर भनिरहेका छौँ, तर हाम्रो शिरमा आदरणीय बुवा आमाको आशीर्वाद छ। अहिले त हेर्नुहोस् न, देशमा आधीभन्दा बढी युवा देशमा हुनुहुन्न, परदेश जानुभएको छ, विदेश पलायन हुनुभएको छ। तर मेरो छोराछोरीको लागि, मेरो नाति पनातिको लागि म लड्छु भनेर वृद्ध हुनुभएका बाआमाहरू पहिला कतिवटा पार्टीको चिन्हमा भोट हाल्नु भएको होला, तर यसपटक म फेर्छु, मत फेर्छु भनेर उहाँहरू जागेर आउनु भएको छ। वर्षौँसम्म कुनै न कुनै पार्टीमा भोट हाल्नुभयो, सपना आफ्नै अगाडि बुन्दै गरेको, टुक्रदै गरेको उहाँहरूले देख्नुभयो, उहाँलाई डर छैन। जीवनभर यो देशमा विभिन्न सपनाहरू बाँडिएको, पार्टीहरू बनेको, कार्यकर्ताहरू पोसेको, जनताको मुद्दा उठाउने नाममा सिंहदरबार संसदमा खुलेआम जनताको लागि बजेट छुट्याउँदै जनताकै सरकारकै बजेटमाथि दोहन भएको ती बाआमाले देख्नु भएको छ नि। अब मर्नु अगाडि म यो देश बनेको हेर्न चाहन्छु भन्ने अठोट बोकेर उहाँहरू आउनु भएको छ नि। उहाँहरूलाई त डर छैन भने तपाईँ हामी हाम्रो पुस्तालाई अब के को डर, के को लागि डराइराख्नु भएको छ, के को लागि पर्ख र हेर गरिराख्नु भएको छ? म सोध्न चाहन्छु, यो देश हेर्नुहोस् त, कहाँ बाँकी छ, कहाँनिर कुन चाहिँ क्षेत्र बाँकी छ? म एउटा पुस्ता, म यो आजको युगको पढे लेखेको पुस्ता भन्छु म आफूलाई, र हामी तथ्यमा विश्वास गर्छौँ, तथ्याङ्कमा विश्वास गर्छौँ। मेरो पुस्ताले मैले कन्भिन्स हुने गरी, म ढुक्क हुने गरी मलाई कम्तीमा एउटा क्षेत्र देखाइदिनुहोस्, मात्र एउटा क्षेत्र देखाइदिनुहोस् जहाँ म चित्त बुझाउन सकूँ र भन्न सकूँ, ओहो यो क्षेत्रमा चाहिँ पुरै निर्धक्क भएर यो क्षेत्रमा चाहिँ पुरै लगानी गरेका रहेछन्, दिनरात मेहनत गरेका रहेछन्, यो क्षेत्रमा एकदम उत्तरोत्तर प्रगति गरेछन्, त्यही भएर अन्य क्षेत्रमा ध्यान दिन भ्याएनछन् भन्ने गरिकन मलाई एउटा मात्र क्षेत्र देखाइदिनुहोस्। शिक्षा हेऱ्यो त्यस्तै छ, सरकारी विद्यालयहरूको हालत हेर्नुहोस् त, निजी विद्यालयहरूमा ढाड सेकिने गरी महँगो फी छ, अनि सरकारी विद्यालयमा आफ्ना छोराछोरी पठाउनै मन नलाग्ने गरिकन गुणस्तर खस्किएको छ। अस्पतालहरूमा औषधि छैन, उपकरण छैन, काहीँ स्वास्थ्यकर्मी छैन, काहीँ सबै कुरा छ, बिरामीको चापाचाप छ तर उपचार सेवा छैन, बिमाको नाममा भुक्तानी छैन, अलपत्र भएको छ। खानेपानी हेऱ्यो दोस्रो धनी देश भनिएको छ, खानेपानीको स्रोतको दोस्रो धनी देशमा काकाकुल भएर ललितपुरका जनताले पानी देऊ भनेर रित्तो गाग्री बोकेर हिँड्नुपर्ने अवस्था आएको छ। काठमाडौँ उपत्यकाभरि काकाकुल भएका छन्। मधेसमा हेर्नुहोस् त, सिँचाइ गर्ने समय त अब पानी छैन रे, अनि हामीले भात खान नखाने अब। अनि यो देशले मधेसमा सिँचाइ गर्नेसम्म पानी छोडेको छैन, खडेरी मचिएको छ त्यहाँ। अनि संसदमा उभिएर भाषण दिन्छ बजेटमा 2 वर्षमा चामलमा आत्मनिर्भर बनाउँछु रे। यस्ता हावादारी गफ गरेर हुन्छ? यो हावादारी गफ हाम्रो पुस्ताले पत्याउँदैन, म पत्याउँदिनँ, म पत्याउन सक्दिनँ। पर्यटन क्षेत्र हेऱ्यो त्यस्तै छ, प्राकृतिक सौन्दर्यताले, प्राकृतिक सम्पदाले यस्तो धनी देशमा पर्यटनहरू खै? पर्यटन क्षेत्रबाटै देशलाई माथि उठाउन सकिन्छ। कृषकहरू हेऱ्यो, कृषकहरूले तरकारी फाल्नु परेको छ, दुध फाल्नु परेको छ, कालीमाटीको तरकारी दिनरात त्यहाँ के अरे इन्डियाबाट तरकारी फेरि कालीमाटीमा आइपुग्छ। यही देशका किसानहरूले मूल्य नपाएर, बजार नपाएर छटपटिनु परेको छ। सडकहरू त्यस्तै छ, जताततै खाल्डाखुल्डी। अनि आर्थिक वर्ष सकिने बेलामा एकमाथि अर्को, अर्कोमाथि अर्को कालो पत्रे राखेको छ, लाएको छ, एउटै सडकमा कालो पत्रे थपेको छ, थपेको छ। के को लागि? बजेट रित्याउनको लागि? कसको बजेट रित्याएको? तपाईँ हाम्रो पसिना रित्याइरहेछ यहाँ, तपाईँ हाम्रो पसिनामाथि अन्याय हुँदैछ। अनि अब जनता नजागे कसले जाग्ने, को जाग्ने?
ढल हेऱ्यो त्यस्तै छ, भुलभुल भुलभुल पानी निक्लिएर महामारी फैलेला भन्ने डरमा बस्नु परेको छ आम जनता। घरभित्र ढल बसेको छ, दिसा पिसाब बसेको छ, त्यहाँ सुनाकोटीमा वर्षेनी घरभित्र ढल पस्छ। हरिसिद्धिमा त्यस्तै अवस्था छ। कहाँनिर चित्त बुझाउने भन्नुहोस् न? अरे बाबा, मेरो पुस्ताले मैले कहाँनिर चित्त बुझाउने? एउटा क्षेत्र त देऊ, एउटा क्षेत्र देखाइदेऊ। आजसम्म तीन ठुला दलले कहिले सत्ता पक्षमा बसे, कहिले प्रतिपक्षमा बसे, तर सधैँ शक्तिमा रहिरहे, सधैँ सत्तामा रहिरहे। सत्तामा बसेर आजसम्म किन हरेक क्षेत्र अलपत्र पारियो भन्नुहोस् त? 33 वर्षसम्म, 34 वर्षमा के गरे यिनीहरूले? कहाँनिर चित्त बुझाउने भन्नु न? जताततै त्यस्तै छ, जताततै हरिबिजोग छ, जताततै भ्रष्टाचार छ, जताततै काण्डै काण्ड छ। अनि मेरो पुस्ताले अझै पनि यिनीहरूकै रुखमा, हँसिया हतौडामा र सूर्यमा भोट हाल्नुपर्ने? अब मेरो पुस्ताले सक्दैन, ठुलो ठुलो हेरेर बस्न सक्दैन। यो राज्यको सम्पत्तिमाथि, सरकारी सम्पत्तिमाथि दोहन भएको, मेरो पुस्ताको भविष्यमाथि अन्याय भएको हेरेर बस्न सक्दैन। त्यसैले म राजनीतिमा आएको हुँ। त्यसैले मैले मेरो पेसा त्यागेर राजनीतिमा आएको हुँ। म हरेक दिन हेर्ने गर्छु मेरो कोठामा झुन्डिएको मेरो सेतो एप्रोन र मेरो आला, मेरो स्टेथोस्कोप, र मैले बाचा गरेको छु त्यो मेरो पेसालाई। मैले अपरेसन कोठामा अपरेसन गर्दै गर्दाखेरि 100-150 जना बिरामी जसलाई बचाउन सक्थेँ, उनीहरूको त्यो अपरेसन गर्न सक्ने मेरो हैसियतलाई मैले थाती राखेर उनीहरूलाई बाचा गरेको छु, मेरो पेसालाई बाचा गरेको छु, मेरो धर्मलाई बाचा गरेको छु, मेरो समाज सेवालाई बाचा गरेको छु, मैले मेरो ब्रह्मलाई बाचा गरेको छु। यहाँहरूको विश्वासमाथि कदापि कहिले पनि घात हुन दिने छैन। मैले मात्र होइन, समग्र राष्ट्रिय स्वतन्त्र पार्टीले यो बाचा गरेर जनताको विश्वासमा, त्यो विश्वासको धरातलमा उठेर आएको पार्टी हो। आज रवि लामिछानेज्यू हेर्नुहोस् त, कसको लागि जेलमा हुनुहुन्छ? कसको लागि? नेपाली जनताको न्यायमाथि सौदाबाजी नगर्नु भएको कारणले उहाँ आज जेलमा हुनुहुन्छ। नेपाली जनताको पीडामाथि, समस्यामाथि उहाँले सौदाबाजी गर्न तयार हुनु भएन। उहाँलाई ठुलो बन्नु थियो, संसारभरि नाम कमाउनु थियो भने त पत्रकारिताले नै दिएको थियो नि, होइन र? पत्रकारिता गरेर गिनिज वर्ल्ड रेकर्डमा नाम राख्नु भएको व्यक्ति हो। पत्रकारिता गरेरै देशको हरेक कुनामा पुगेर अन्यायमा परेका, पीडामा परेका व्यक्तिहरूको समस्या उजागर गरिसक्नु भएको व्यक्ति हो। पत्रकारितै गरेर देशभरि नाम चर्चा कमाइसक्नु भएको र चितवनमा त्यत्रो ठुलो जमात ओर्लिसकेको व्यक्ति हो। चुनाव गर्नु अगाडि नै, पार्टी खोल्नु अगाडि नै भनेको मतलब उहाँले आफ्नो नामको लागि, आफू प्रख्यात हुनको लागि मात्र होइन नि त, त्यसको लागि हुँदै होइन। तपाईँ हामी जस्तो देशलाई माया गर्ने व्यक्तिहरूले रुचाउने पार्टी भएन यो देशमा भनेर नयाँ पार्टीको आवश्यकता महसुस गरेर खोलिएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। आज म यहाँहरू समक्ष कुन साहसले बोलिरहेको छु भन्दा म चेतावनी दिन चाहन्छु, आउनुहोस् यही हलमा अथवा कुनै पनि सार्वजनिक मञ्चमा, कुनै पनि सार्वजनिक स्थलमा अहिलेका विद्यमान पार्टीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीले सँगै स्टल राखौँ, सदस्यता वितरण गर्ने स्टल राखौँ। कुन स्टलमा लाइन लाग्छ, कुन स्टलबाट मान्छे बाहिर निस्केर घन्टीमा आउँछ, त्यहीबाट थाहा हुन्छ र अबको राजनीति कता जाँदैछ। एउटा साथीले मलाई हिजो मात्र प्रश्न गर्नुभएको थियो, तोसिमाजी आजको राजनीति, अबको राजनीति कतातर्फ जाँदैछ भन्नुभयो उहाँले। मैले निर्धक्क साथ भने, अबको राजनीति निर्धक्क हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ जाँदैछ। र अब राष्ट्रिय स्वतन्त्र पार्टी यो देश बनाउने, यो देशको मुहार फेर्ने, जनताको आँखामा आँसुको सट्टामा हाँसो लिएर आउने एकमात्र एकल शक्ति बन्दैछ, यो शक्तिको रूपमा उदाउँदैछ। तपाईँ आफै भन्नुहोस् न, आजसम्म मेरो बाआमाले मलाई डाक्टर बनाउनु भयो, पढाउनु भयो, लेखाउनु भयो। आजसम्म मेरा बाआमाले कुनै पनि पार्टीको सदस्यता लिनुभएको छैन, लिनुभएको थिएन।
आजसम्म। र मलाई विश्वास छ यो हलमा जति पनि उपस्थित हुनुहुन्छ र धेरैभन्दा धेरै आजसम्म पनि जसले कहिले पनि कुनै पनि पार्टीको सदस्यता लिनु भएको छैन, मलाई लाग्दैन कि उनीहरूले गएर काङ्ग्रेस, एमाले, माओवादीको सदस्यता लिन्छन् आजको दिनमा। तर मलाई विश्वास छ कि उहाँहरू जीवनभर कुनै पनि पार्टीको सदस्य नभइकन बस्नुहुन्छ कि त रासपाको सदस्य बन्नुहुन्छ। त्यो आशाको जग रासपाले पाउँदै गर्दा हामीमाथि जिम्मेवारी थपिएको छ। हाम्रो काँधमा आम नेपालीले आशा गर्नुभएको, आजसम्म नदेख्नु भएको नेतृत्व, इमान्दार नेतृत्वको खोजी आम नेपाली जनताले रासपा भित्र खोजिराख्नु भएको छ। त्यसैले आदरणीय राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरू र राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण पद, पार्टी पङ्क्तिहरू, पार्टी पङ्क्तिका हरेक पदमा बस्नुभएका पदाधिकारीज्यूहरू, सङ्गठनका साथीहरू, म यहाँहरू सबैलाई भन्न चाहन्छु, हामीलाई गल्ती गर्ने छुट छैन। हामीलाई आम नेपाली जनताको विश्वासमाथि फेरि घात गर्नु हुँदैन। हामी सबै जिम्मेवार हुनुपर्छ। हामीलाई नजिकबाट हेरिराख्नु भएको छ। आम जनताले खोज्नु भएको नेतृत्व हामीभित्र खोजिराख्नु भएको छ। भनिन्छ नि, एउटा नदी निरन्तर बगिरहन्छ, किन थाहा छ? तपाईँ एउटा नदीमा जतिसुकै ढुङ्गा प्रहार गर्नुहोस्, काठ फालिदिनुहोस् अथवा मुढाहरू नै खसोस्, तर पनि त्यो नदी बरु आफ्नो दायरा बढाउँछ, तर निरन्तर बगिरहन्छ। त्यसरी नै राष्ट्र स्वतन्त्र पार्टीमा जति पनि ढुङ्गा प्रहार गर्नुहोस्, लडाउन खोज्नुहोस्, मुढा हान्नुहोस्, आलोचना प्रहार गर्नुहोस्, बरु हामी दायरा बढाउँदै जान्छौँ तर रोकिँदैनौँ। जसरी एउटा नदीलाई थाहा छ ऊ आफ्नो गन्तव्य समुद्रसम्म नपुगेसम्म रोकिँदैन, त्यसरी नै हामीलाई थाहा छ हाम्रो गन्तव्य समृद्ध सुसंस्कृत नेपाल हो र त्यो स्थापित नगरेसम्म राष्ट्र स्वतन्त्र पार्टी रोकिँदैन। आउनुहोस्, ढुङ्गा प्रहार गर्नुहोस्, आलोचना प्रहार गर्नुहोस्, जति सक्नुहुन्छ गर्नुहोस्, तर हामीलाई विश्वास छ आजको दिनमा नेपाली जनता हेरेर बस्नुहुन्न, अब टुलु टुलु हेरेर बस्नुहुन्न, जागिसक्नु भएको छ। हेर्नुहोस् त, अहिले देशभरिबाट हस्ताक्षर अभियान चलाउँदै गर्दा, राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान चलाउँदै गर्दा आम नेपाली नागरिकहरूले मलाई दैनिक फोन आउँछ मेरोमा, कहाँ आऊ हस्ताक्षर गर्न, मेरो एउटा हस्ताक्षरले सहयोग हुन्छ भने म आउँछु, मेरो नैतिक समर्थन छ भन्नुभएको छ। आफैले पनि हेर्नुहोस् त, अनलाइनमा राखिएको त्यो क्युआर प्रयोग गरेर उहाँहरूले प्रिन्ट गरेर आफैले हस्ताक्षर सङ्कलन गरेर पार्टी केन्द्र कार्यालयमा गएर बुझाउँदै हुनुहुन्छ, पार्टीका साथीहरूलाई बुझाउँदै हुनुहुन्छ। यो के हो? यो जनता जागेको हो। जनताको मन मनमा घन्टी बजिसक्यो, जनताको हस्ताक्षरमा घन्टी बजिसक्यो, मस्तिष्कमा घन्टी बजिसक्यो। अब मात्र 84मा हुने स्थानीयदेखि सङ्घसम्मका प्रत्येक निर्वाचनका प्रत्येक मतपत्रमा घन्टी बज्न बाँकी छ। र हामीलाई विश्वास छ, एकपटक नेपाली जनताले हामीलाई परीक्षण गर्नुहुनेछ, हामीलाई परीक्षण गर्नुहुनेछ। हामीलाई विश्वास छ, पटक पटक परीक्षा दिएका र अनुत्तीर्ण भएका, फेल भएकाहरूलाई पटक पटक चान्स दिनु भनेको पनि देशप्रतिको गद्दारी हो। पटक पटक फेल भएकाहरूलाई चान्स दिइरहने अनि एकदमै तयारी गरेर, पढेर, अध्ययन गरेर, तथ्याङ्कमा आधारित भएर, इमान्दार भएर परीक्षा दिन्छु भन्नेलाई चान्स दिनुहुन्न भने नेपाल आमामाथि कसले घात गरिरहेको छ भन्नुहोस् त? तपाईँ हामीले मम गर्ने बेला भयो नि, अब उठ्ने बेला भयो नि। मलाई त गर्व लाग्छ, आजसम्म मैले राजनीति गरेको रहेनछु, हिजो मैले कुनै पार्टीको झन्डा र झोला बोकेर हिँडेको रहेनछु, त्यसैले म आजसम्म इमान्दार छु, त्यसैले म आजसम्म निष्कलङ्क छु, त्यसैले मैले ठग्न जानेको छैन, त्यसैले मैले लुट्न जानेको छैन, दादागिरी गर्न जानेको छैन, भ्रष्टाचार गर्न जानेको छैन। मलाई त गर्व लाग्छ, म आजसम्म राजनीति गरेको थिइनँ, पढेँ लेखेँ बढेँ, अब म राजनीति गर्न लायक भएको छु। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि नेपाली समाजमा एकदमै सज्जन हुनुभएका बाआमाले कहिले पनि आफ्नो छोराछोरीलाई राजनीति नगरोस् भन्ने चाहनु भएको छ। राजनीति गर्न खोज्यो भने यसो सङ्गठनतिर गइरहेको छ भने कहाँ हिँडेको, झोला बोकेर कहाँ हिँडेको, झन्डा बोकेर कहाँ हिँडेको, मुन्द्रा लाएर कहाँ हिँडेको, दादागिरी किन गरेको भनेर चाहिँ त्यो नगरोस् भनेर उहाँहरूले बरु विदेश जा भनेर विदेश पठाइराख्नु भएको छ। यहाँहरूले अब भन्ने बेला भयो, आजसम्म झोले झन्डे र मुन्द्रेहरूले मात्र राजनीति गरे भएर देश बिग्रेको हो। हो, कार्यकर्ताको नाममा सरकारको सार्वजनिक सम्पत्ति चाहिँ कसरी खाने, कसरी कुम्ल्याउने हैन, त्यस्तो कुरा मात्र सिकाइयो क्या। त्यो गलत प्रशिक्षण भयो। त्यसरी पार्टी अगाडि बढ्दैन, बढ्नु हुँदैन। त्यो गलत प्रशिक्षण भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सही प्रशिक्षण दिँदैछ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्नो छोराछोरीलाई बढाउनु भएको छ, पढाउनु भएको छ, विभिन्न ठुला ठुला विश्वविद्यालयमा ब्याचलर्स गरिराख्नु भयो होला, मास्टर्स गर्नुभयो होला, विदेशमा पढिराख्नु भयो होला, ठुला ठुला विश्वविद्यालयमा पढिराख्नु भयो होला। अब उहाँहरूलाई बोलाउने बेला भयो, अब भन्ने बेला भयो, छोरा तिमी पढ्यौ, बढ्यौ, बुझ्यौ, गलत र सही छुट्याउन सक्ने भयौ, इमान्दार छौ, काम राम्रोसँग गर्न सक्छौ, तिमीले सही छुट्याउन सक्छौ, खराबलाई लत्याउन सक्छौ, त्यसैले अब आऊ राजनीति गर्ने तिमीले हो, तिमी सक्षम छौ भन्ने बेला भयो। अब आम नागरिकहरूले आफ्नो पढे लेखेका छोराछोरीलाई बोलाएर राजनीति गर भन्ने बेला भयो। हिजोको दिनमा राजनीति गर्न हुन्न, फोहोरी छ भनेर यहाँहरूले राजनीतिबाट टाढा राखिदिनु भयो, धन्यवाद भन्छु, टाढा राखिदिनु भयो। त्यसैले उहाँहरू अझैसम्म नेक हुनुहुन्छ, अझैसम्म कलङ्कित हुनुभएको छैन, निश्चल हुनुहुन्छ। त्यसैले अब सज्जन व्यक्तिहरूले राजनीति गर्ने बेला भयो। मैले पटक पटक भन्ने गरेको छु, जबसम्म सज्जनहरूले भोट गर्दैनन् नि तबसम्म ठगहरूले देश चलाउँछन् र ठगहरूको काम ठग्ने हो, देश लुट्ने हो, अनि ठगहरूले गरेको गठबन्धनले अर्को महाठगहरू जन्माउँछ। त्यो हुन दिनु हुँदैन। हामीले के देख्ने गरेका छौँ, सामाजिक सञ्जालमा कुनै पनि एउटा राम्रो काम गरिरहेको कुनै व्यक्तिले काम गरिरहेको छ भने त्यहाँ यसो कमेन्ट हेर्ने हो भने एकदमै गलत नकारात्मक टिप्पणीहरू हुरुरुरु आउँछ। यहाँहरूले याद गर्नुभयो होला नि। तर मलाई विश्वास छ त्यहाँ 10वटा जति नकारात्मक टिप्पणी आएको छ भने त्यसलाई 100 जनाभन्दा बढी, 1000 जनाभन्दा बढी व्यक्तिले हेरिराख्नु भएको हुन्छ, निहालिराख्नु भएको हुन्छ। तर सज्जनहरू के हुँदा रहेछन् भने फ्याट्ट बोलिहाल्दैनन् रहेछन्, मौन भएर हेर्दा रहेछन्, चिन्तन गर्दा रहेछन्, दर्शन गर्दा रहेछन्। ओ यो मान्छे चाहिँ गलत हो, यो मान्छे सही हो, बेला आएपछि म भनौला भन्नु हुँदो रहेछ। तर सज्जन व्यक्तिहरूले सधैँभरि चिन्तनै गरिरहने, सधैँभरि हेरिरहने, सधैँभरि विचारै गरिरहने हो भने ठगहरूले देश सिद्ध्याउँछन्। अब सज्जनहरूले बोल्ने बेला भयो, अब सज्जनहरूले उठ्ने बेला भयो, अब सज्जनहरूले लेख्ने बेला भयो, अब सज्जनहरूले पार्टी फेर्ने बेला भयो, अब सज्जनहरूले मत फेर्ने बेला भयो। यहाँहरू सज्जन हुनुहुन्छ, मलाई थाहा छ। नेपाली जनता मूर्ख हुनुहुन्न, नेपाली जनता सचेत हुनुहुन्छ, जागरुक हुनुहुन्छ। त्यसैले त उहाँले पटक पटक गल्ती गर्नेलाई पनि माफी दिएर चान्स दिइराख्नु भएको छ। तर भनिन्छ नि ग्रन्थहरूमा, हाम्रा धार्मिक ग्रन्थहरूले भन्छ, भ्रष्टाचार गर्नु पाप हो, ठग्नु पाप हो, लुट्नु पाप हो, अनि पाप धर्मको समेत सम्मान नगर्ने, नबुझ्ने, नचिन्ने, पाप धर्मको समेत, यो ग्रन्थको समेत अपमान गर्नेहरू भनेको भ्रष्टाचार गर्नेहरू हुन्। सार्वजनिक सम्पत्तिको चाहिँ दोहन गरिरहेको छ, जनतालाई लुटिरहेको छ, ठगिरहेको छ, आफ्नो बाचाहरूमा विमुख भएर बसिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, अनि उसले चाहिँ धर्मको नाममा प्रचार गरेको सुहाउँछ? सुहाउँदैन। जसलाई पाप धर्मको डर हुँदैन नि, उसले यो नेपाली जनताको मुद्दा बोक्ने उसलाई अधिकार पनि दिनु हुँदैन भन्छु म। त्यसैले तपाईँ हामीले अब मान्छे चिन्ने बेला भयो। जब नेपाली जनता नै जागेर आउनुहुन्छ नि, घर घरबाट जागेर आउनुहुन्छ नि, तब यी ठगहरूको केही लाग्दैन, विस्थापित गर्न सकिन्छ, एकदमै सकिन्छ। आजसम्म हामीले यो देशमा 34 वर्षसम्म प्रजातन्त्र आएदेखि 34 वर्षसम्म हामीले देश सकाउने राजनीति गरेको देख्यौँ। राजनीतिलाई फोहोरी भन्यौँ, ठग भन्यौँ, तर अब राष्ट्र स्वतन्त्र पार्टीले एक कार्यकालमा देखाउन सक्छ देश बनाउने राजनीति कस्तो हुन्छ भनेर। देश सकाउने राजनीति हामीले धेरै देख्यौँ, अब देश बनाउने राजनीति गर्ने बेला आएको छ। देश बनाउने राजनीति गर्नको लागि हामीलाई तपाईँहरूको साथ चाहिन्छ। देश तथा विदेशमा हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, बुवाहरू, काकीहरू, काकाहरू, हजुरबाहरू, हजुरआमाहरू, तपाईँहरू सबै उठ्ने बेला आयो, तपाईँहरू सबै जाग्ने बेला आयो। किनभने हामी अहिले थोरै छौँ, गर्न खोजिरहेका छौँ, हामीलाई लडाउन खोजिँदैछ, हामीलाई पछार्न खोजिँदैछ। हाम्रो लागि ढाल बनेर उठिदिनुहुन्छ, हाम्रो लागि साहस बनेर उभिदिनुहुन्छ, हाम्रो लागि हिम्मत बनेर उभिदिनुहोस्। हामी बनाउँछौँ, हामी गर्छौँ। 5 वर्षको लागि, 5 वर्षको लागि, एक कार्यकालको लागि राष्ट्र स्वतन्त्र पार्टीले निर्धक्क भएर तिमी गर्न सक्छौ, उठ, हिँड, गर, तिम्रो साथमा हामी छौँ भनेर नेपाली जनता उठिदिनुहोस् त। एक कार्यकालमा हामी देखाउन सक्छौँ जनताको सरकार कस्तो हुन्छ भनेर, एक कार्यकालमा। तर एक कार्यकालको लागि त तपाईँहरूको साथ चाहिन्छ हामीलाई। भर्खरै बामे सर्न लागेको बच्चालाई त दौड प्रतियोगितामा हारिस भन्न पाइन्छ? पाइँदैन नि। बामे सरिरहेको बच्चालाई त पहिला उठ्न सिकाउनु पर्यो, हिँड्न सिकाउनु पर्यो, ताते गर्न सिकाउनु पर्यो, लड्यो भने उठाइदिनु पर्यो, नलड बाबु तिमी उठ्न सक्छौ, तिमी कुद्न सक्छौ भनिदिनु पर्यो। त्यति भनिदिनुहोस् नेपाली जनता, देश हामी बनाउँछौँ, देश हामी बनाउँछौँ, गर्छौँ, हामी गर्न सक्छौँ। मैले यहाँहरू समक्ष एउटा युवा पुस्ताको तर्फबाट म झोली फैलाएर आजैदेखि भन्न चाहन्छु, मैले 84 को लागि भोट माग्दैछु, म 84 को लागि भोट माग्दैछु। मैले विदेशमा पनि त्यही भनेर आएँ। मैले आम नेपालीहरूलाई त्यहाँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भनेर आएको छु, देश बनाउने जिम्मा हामी लिन्छौँ, तर कम्तीमा तपाईँले विदेशमा बस्दै गर्दाखेरि तपाईँले यहाँ घर व्यवहार के व्यवसाय के गरिराख्नु भएको छ छोड्नु पर्दैन। कम्तीमा एक पटकको लागि, अब 2 वर्ष बाँकी छ, 2 वर्षका बिदाहरू सङ्कलन गरेर देश आइदिनुहोस्, एक पटक भोट हालिदिनुहोस्, अनि फेरि जानुभए पनि हुन्छ नि। कतिले त नागरिकता लिइसक्नु भएको छ विदेशको, उहाँहरूलाई पनि भने मैले केही हुँदैन, विदेशको नागरिकता लिइसक्नु भएको छ भने पनि तपाईँले बिदा सङ्कलन गरेर एक महिना तुषिमा कार्कीको लागि, सोभिता गौतमको लागि, सुमना श्रेष्ठको लागि, स्वर्णिम वाग्लेको लागि र ती नेताहरू जस्तो अन्य थुप्रै नेताहरू जन्माउनको लागि एक महिना यो देशमा आएर क्याम्पेन गरिदिन सक्नुहुन्न? 79को निर्वाचनमा म 5जना मेरो परिवार बोकेर मात्र सुरु गरेको थिएँ प्रचार प्रसार, पछि मसँग 100-150 जना जति साथीहरू जोडिँदै जानुभयो। तर अब 84को निर्वाचनमा देश तथा विदेशबाट मसँग 5 होइन 500 जना मेरो निर्वाचनमा मेरो प्रचार प्रसार गर्नको लागि, राष्ट्र स्वतन्त्र पार्टीको प्रचार प्रसार गर्नको लागि निर्धक्क भएर खुलेर घन्टीको झन्डा बोकेर उठ्नुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने घन्टीको झन्डा बोक्ने प्रत्येक नेपालीले नेपालको झन्डा उच्चमा गरिमामय पदमा पुर्याएर त्यो एउटा ओहदामा त्यो शानले विश्वमा फरफराउने सपना देखेको छ। एकपटक मात्र, एकपटक भने नि, पटक पटक फेल भएकालाई कति चान्स दिनुहुन्छ? नदिनुहोस् न। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने निर्वाचन हुँदै गर्दा, निर्वाचनमा जुन ठ्याक्कै मतदान केन्द्रमा मतदान स्थलसम्म पुग्दै गर्दा, बुथसम्म पुग्दै गर्दा तपाईँको हरेक बुथमा चाहिँ के हुन्छ भने डोरी टाँगिएको हुन्छ होइन, निषेधित क्षेत्र जहाँबाट चाहिँ मतदाता परिचय पत्र बोकेको मतदाता मात्र छिर्न पाउँछ। त्यो ठाउँसम्म नपुगेसम्म तपाईँ घरबाट निस्किएदेखि, अब त्यति बेला त सवारी साधनहरू पनि चल्दैन, तपाईँ हिँडेर आउनु पर्यो। हिँडेर आउँदा तपाईँको घरबाट निस्किएदेखि बुथ केन्द्रमा भोटिङ साइट जहाँ निषेधित क्षेत्र हुँदैन त्यहाँसम्म तपाईँको कान फुक्नेहरू हुन्छन्, कान फुक्नेहरू हुन्छन्, तपाईँलाई प्रलोभनमा पार्नेहरू, तपाईँलाई प्रभावमा पार्नेहरू हुन्छन्। केही छैन, प्रभावमा नपरिदिनुहोस्, सुनिदिनुहोस् उहाँको कुरा, हुन्छ हुन्छ, ए ल ल हो हो भन्दै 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 गइदिनुहोस्। निषेधित क्षेत्रबाट तपाईँ जब गोप्य कक्षमा पुग्नुहुन्छ जहाँ तपाईँ मतदान गर्नुहुन्छ, कृपया हतार नगर्नुहोस्। 3 सेकेन्ड, 3 सेकेन्ड मात्र आँखा चिम्लेर आफ्नो घरमा आफ्नो काखमा सुतिरहेको बाल बच्चाको अनुहार सम्झिनुहोस्, आफ्नो बाल बच्चाको अनुहार सम्झिनुहोस्। तपाईँको भोट गलत ठाउँमा पर्नै सक्दैन, तपाईँको भोट घन्टीमै पर्छ। त्यतिसम्मको इमान्दार छौँ हामी, त्यतिसम्मको नेक धरातलमा उभिएका छौँ हामी। र यहाँहरूले यो पार्टीमा आबद्ध हुनुभएका कोही चिकित्सा पेसा छोडेर आउनु भएको छ, कोही शिक्षण पेसा छोडेर आउनु भएको छ, कोही सरकारी काम छोडेर आउनु भएको छ, जागिर छोडेर आउनु भएको छ, कोही वकालत गर्दै हुनुहुन्थ्यो उहाँ त्यो पनि छोडेर आउनु भएको छ राजनीति गर्नको लागि। यदि आम नेपाली जनताले एकपटक घन्टीलाई साथ दिनु भएन भने हामीले गरेको यो त्याग, यो सङ्घर्ष र यो पुस्तामाथि घात हुनेछ, हामीमाथि अन्याय हुनेछ। यो अन्याय नगरिदिनु होला। म यहाँहरू समक्ष यो किन भनिरहेको छु, दोहोऱ्याइ दोहोऱ्याइ किन भनिरहेको छु भने एकमात्र शक्ति लोकतन्त्रमा सरकारलाई जिम्मेवार बनाउन सक्ने र सुसंस्कृत राज्य स्थापित गर्न सक्ने एकमात्र शक्ति भनेको जनता हो, जनता हो। नेपाली जनता, प्रत्येक नागरिक भनेको लोकतन्त्रमा प्रमुख प्रतिपक्ष हो। प्रत्येक नागरिकले प्रतिपक्षको भूमिका निभाउनुपर्छ। आफआफ्नो वडामा, आफआफ्नो टोलमा, आफआफ्नो समुदायमा कुन चाहिँ योजनाका लागि कति बजेट परेको छ, के भइरहेको छ, चलखेल भइरहेको छ कि खाइ पो रहेका छन् कि काम नगरी अल्टाल मात्र गरिरहेका छन् कि, हामी चनाखो हुनुपर्छ। अब 2 वर्ष यहाँहरूले आफआफ्नो वडा वडामा आफआफ्नो ठाउँमा के बजेट छुट्टिएको छ, के योजना परेको छ, चनाखो भइदिनु होला, पर्दाफास गरिदिनु होला, नडराउनु होला, सामाजिक सञ्जालमा पर्दाफास गरिदिनु भयो हुन्छ। यिनीहरूले, तपाईँहरूले यिनीहरूको भ्रष्टाचारका काण्डहरू पर्दाफास गरेकोमा तपाईँहरूलाई जेल लगेछन् भने पनि नडराउनुहोस्। केही नगरेको सभापति त जेलमा हुनुहुन्छ, तपाईँ पनि केही नगरिकन जेल जानुहुन्छ भने भरिउन् जेलहरू, हामी तयार छौँ यो आन्दोलनका लागि। एकपटक आम नेपाली जनता घर घरबाट उठ्ने बेला भयो, घर घरबाट जुट्ने बेला भयो र एकपटक घन्टीले यो देश हाँक्ने बेला भयो। 84 पछि हामी भन्दैनौँ, 84 पछि त यहाँहरूले हामीलाई बहुमतको सरकार बनाउने अधिकार दिनुभएपछि 5 वर्ष हामी यो भाषण दिनलाई सार्वजनिक मञ्चहरूमा पुग्दा पनि पुग्दैनौँ, हामी निर्धक्क भएर काम गरिरहेछौँ। तर आजको दिनमा हामीले काम गर्न सक्ने गरी हामीसँग त्यो शक्ति छैन। हामी अल्पमतमा छौँ, हामी स्थानीय सरकारमा छैनौँ आजसम्म। काठमाडौँ महानगरपालिकामा वडा नम्बर 16 मा हाम्रो भर्खरै मात्रै निर्वाचित हुनुभएको वडाध्यक्षज्यू हुनुहुन्छ, एकदमै राम्रो काम गरिराख्नु भएको छ। हेर्नुहोस् त, नमुना देखाउनको लागि थोरै व्यक्तिहरू पनि काफी हुनुहुन्छ नि, होइन? हामी संसदमा हामीले प्रस्तुति तपाईँहरूलाई चित्त बुझाएको छैन र? मलाई त फोन आउने गर्छ दाङबाट, डोटीबाट, दार्चुलाबाट, तपाईँ जस्तो ललितपुरमा भएको सांसद जस्तो हाम्रो ठाउँमा हुनु पर्यो भन्नुहुन्छ। ललितपुरका मुद्दाहरू हेर्नुहोस् त, मैले सकेसम्म उठाइरहेको छु संसदमा। उठाउने मात्र होइन, म निरन्तर फलोअप गरिरहेको छु। हिजो मात्र म बागमती सभ्यता एकीकृत विकास आयोजनाको कार्यालय पुगेर आएको छु, त्यहाँको प्रमुख र उपप्रमुखलाई भेटेर आएको छु, पत्र बुझाएर आएको छु र मैले सोधेको छु, मेरो क्षेत्रमा प्रत्येक वर्ष बाढी जान्छ, पहिरो जान्छ, नदीको बहाव बढेर आउँछ, बागमती खोलाले बगाउँछ, नक्कु खोलाले बगाउँछ, त्यहाँ थुप्रिएको माटोहरू निकाल्नु पर्यो भनेर ठेक्का लागेको काम रोकिएको छ, चाँडो सुरु गर्नुहोस् भनेर मैले खबरदारी गरेर आएको छु। त्यति मात्र होइन, ललितपुरमा वैकल्पिक पानीका स्रोतहरू थुप्रै छन्, तर व्यवस्थित भएका छैनन्, पहिचान भएका छैनन्। त्यसलाई घर घरमा, जनताको घर घरमा पुर्याउने गरिकन शुद्धिकरण पाइपलाइनको विस्तार भएको छैन। जहिले पनि मेलम्ची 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 भन्ने अनि जनतालाई काखुकुल बनाइराख्ने हुँदैन। ललितपुरलाई खाने पानीमा आत्मनिर्भर हुने गरिकन हामीसँग पर्याप्त स्रोतहरू छन्, पानीका स्रोतहरू। मैले यो विषय पटक पटक संसदमा उठाएको छु, पत्र लिएर गएको छु खानेपानी मन्त्रालय, र यसपटक विनय अनुनय गरेर, बिन्ती भाउ गरेर म एउटा प्रतिपक्षमा रहेको सांसद भए तापनि मैले अनुरोध गरेर हामी गर्न सक्छौँ भनेर मैले ठोस्ने खोला खानेपानी आयोजनाका लागि भने 3 करोड बजेट यो सरकारले छुट्याउने गरिकन मैले पहल गरेको छु र बजेट परेको छ। अब म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो ठोस्ने खोलाबाट हामीले पानी ल्याएर त्यसलाई पाइपलाइन विस्तार गरेर ट्याङ्कीमा सङ्कलन गरेर वितरण गर्नेसम्मको हामीलाई काम गर्नु छ। समय लाग्छ, एकदमै कन्क्रिट मेलम्चीको तालमा गयौँ भने वर्षौँ लाग्छ, बजेट पनि पुग्दैन, अरबौँ खर्च हुन्छ, जनतालाई झुक्क्याए जस्तो मात्र हुन्छ। त्यसरी होइन, सर्फेसली हामी ल्याएर तत्कालको लागि इमिडिएट प्रब्लम सल्भ गर्ने गरिकन अबको 6 महिना 8 महिनाभित्र चाहिँ ललितपुरमा कम्तीमा तपाईँहरूको घर घरमा हप्तामा कम्तीमा 2 पटक त पानी खानेपानी आउनु पर्यो नि हौ धारा राखेकोमा घरमा, त्यतिसम्मको बनाउने गरिकन अठोट लिएको छु मैले। यहाँहरूको साथ चाहिन्छ, स्रोत पुग्दैन, श्रम पुग्दैन, यहाँहरूको हरेक तरिकाबाट मलाई साथ मिल्छ भन्ने मैले विश्वास लिएको छु। साथ दिनुहुन्छ नि होइन? अब देशभरिबाट वडामा, नगरमा, पालिकामा, गाउँपालिकामा, प्रदेशमा, सङ्घमा राष्ट्र स्वतन्त्र पार्टीका जिम्मेवार, सक्षम, इमान्दार नेतृत्वहरूलाई जिताउने जिम्मा नेपाली जनताको काँधमा आएको छ, नेपाली जनताको हातमा आएको छ। जबसम्म तपाईँहरूले भोट दिनुहुन्न, जबसम्म तपाईँहरूले नेतृत्वमा गएर काम गर्न सक्ने अधिकार दिनुहुन्न, तबसम्म हामीले यो मञ्चहरूमा भाषण दिएर मात्र देश बन्दैन र तपाईँहरूले यसरी मञ्चहरूमा आएर भाषण सुनिदिएर मात्र देश बन्दैन। मैले त धेरै ठाउँमा भन्ने गरेको छु, नेपालमा स्रोत साधन जनशक्ति पर्याप्त छ, नियत छैन, नेतृत्वमा नियत छैन, पर्याप्त छ। यो विभिन्न यो अभियानहरू चलाएर चन्दा सङ्कलनहरू गरिन्छ नि होइन, प्रोजेक्टहरू सङ्कलन गरिन्छ, चन्दा सङ्कलन गरिन्छ। त्यो चन्दाहरू उठाउनै आवश्यक छैन भन्छु म त। जति बजेट छ त्यसमा 1 रुपियाँ पनि चुहावट हुन नदिने हो भने काम गर्न सकिन्छ, धेरै काम गर्न सकिन्छ, जस्ट निगरानी हुनु पर्यो। र यहाँहरूले विभिन्न अभियानहरूमा जुन सङ्कलन भइरहेको चन्दा पनि सही ठाउँमा सही तरिकाले उपयोग भइरहेको छ कि छैन भनेर चाहिँ दाताले पनि चनाखो भएर हेर्नुपर्छ भनेर म भन्न चाहन्छु। अन्त्यमा आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको ललितपुर महानगरपालिका वडा नम्बर 17 को यो प्रथम ऐतिहासिक वडा अधिवेशन, यसलाई ऐतिहासिक किन भनिरहेका छौँ? ऐतिहासिक यसकारण भनिरहेका छौँ किनकि अबको 10 वर्षमा नेपालको मुहार फेरिँदै गर्दा यहाँले निर्धक्क साथ भन्नुहुन्छ, आजको मितिमा मैले पनि राष्ट्र स्वतन्त्र पार्टीको वडा नम्बर 17 ललितपुरमा भएको गोष्ठीमा अधिवेशनमा भाग लिएको थिएँ, म पनि यो देश बनाउने अभियानको एउटा इँटा हुँ भनेर यहाँहरूले भन्न सक्नुहुन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, अब राजनीतिबाट टाढा नबस्नुहोस्, अब म सज्जन हुँ भनेर ठगहरूलाई गाली मात्र गरेर नबस्नुहोस्, बरु ठगहरूलाई अहिलेको दिनमा बाहिरबाट प्रशंसै गरिदिउँ तर भोट नहालौँ। अब सज्जनहरूले राजनीति गर्ने बेला भयो, अब टाढा बसेर राजनीति गर्दिनँ भनेर हुँदैन। मैले पटक पटक यो कुरा दोहोऱ्याइरहेको छु। अब राजनीति गर्दिनँ भनेर हुँदैन, अब जुरुक्क उठ्ने हो, राजनीति गर्ने हो, देश बनाउने हो, घन्टीमा भोट हाल्ने हो, एक पटक देश चलाएर जनताको सरकार बनाउने हो। हस्, नमस्कार, जय घन्टी।